नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। कोभिड-19 महामारीले स्वास्थ्यजन्य फोहोर मैला झन बढ्दै गएको छ र यसलाई बेलैमा व्यवस्थापन गरिएन भने यस समस्याले विकराल रूप लिन सक्ने हुँदा यही विषयमा छलफल गर्न नास्टले गत आषाढ 29 गते जुम प्लेटफर्ममा एक विज्ञान संवाद कार्यक्रमको आयोजना गरेको थियो। सोही विज्ञान संवाद कार्यक्रमबारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। वातावरण प्रदूषण हामीमाझ एक जटिल समस्याका रूपमा देखा परिरहेको छ। वातावरण प्रदूषणका विभिन्न कारक तत्त्वहरूमध्ये स्वास्थ्यजन्य क्षेत्रबाट उत्पन्न फोहोरहरू पनि एक हुन्। चिकित्सा क्षेत्रजन्य यस्ता हानिकारक फोहोर मैलाको तत्कालै व्यवस्थापन गरिएन भने भविष्यमा यसले विकराल रूप लिन सक्दछ। भूमि प्रदूषण मात्र नभई यस्ता स्वास्थ्यजन्य फोहोर मैलाले जल तथा वायु प्रदूषणलाई समेत बढाउने कुरा निश्चित छ। हालको कोभिड-19 महामारीले गर्दा यो समस्या झन बढ्न गएको छ। यस महामारीको समयमा प्रयोग भएका mask, personal protective equipment, PPE, पन्जा, सुई इत्यादिले झन फोहोर थुप्रिएको छ। कोभिड-19 महामारीको समयमा यस्ता स्वास्थ्यजन्य प्रदूषकहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जुम अनलाइन प्रविधि मार्फत एक विज्ञान संवाद कार्यक्रमको आयोजना गरेको थियो। Efficient Technology to Manage Healthcare Waste During Pandemic in Context of Nepal विषयमा उक्त विज्ञान संवाद गरिएको थियो। नास्टले देशका विभिन्न समसामयिक विषयवस्तुमा गर्दै आएको विज्ञान संवाद अन्तर्गत गरिएको उक्त कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्दै आधुनिक युगको विज्ञानमा आध्यात्मिक विज्ञान हाम्रा मौलिक ज्ञानहरूलाई समेट्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठको सभापतित्वमा गरिएको उक्त विज्ञान संवाद कार्यक्रमबारे नास्टकी वरिष्ठ प्रवर्धन अधिकृत श्री लुना बज्रले जानकारी गराउनु भएको थियो।
हस्पिटल्सहरूमा चाहिँ हेल्थ केयर एक्टिभिटिजहरूले गरेर धेरै नै यो हेल्थ केयर वेस्टहरू जेनेरेट हुने गर्दछ। त्यो हेल्थ वेस्ट, यो हेल्थ केयर वेस्टहरू, बायोमेडिकल वेस्टहरूलाई समयमा नै यसलाई राम्रोसँग विचार गर्न सकेन भने यसले भविष्यमा गएर एउटा विकराल रूप पनि लिन सक्नेछ, म्यानेज गर्न गाह्रो हुन सक्नेछ। त्यस्तै गरेर यसले चाहिँ ठुल्ठुलो रोगहरू पनि ल्याउन सक्नेछ, ल्यान्ड पल्युसन गर्न सक्नेछ, एयर पल्युसन हुन सक्नेछ, वाटर पल्युसन गर्न सक्नेछ। त्यस्तै गरेर अहिले यो कोभिडको टाइममा झन् अहिले त यो हामीले जुन युज गरेका छौँ, पिपिई युज गरेका छौँ, हामीले मास्क युज गर्छौँ, ग्लोभ्सहरू युज गर्छौँ, सिरिन्जहरू युज गर्छौँ, यी सबै वेस्टहरू र ट्रिटमेन्टको लागि युज गरिने डिफ्रेन्ट मटेरियल्स, हस्पिटल मटेरियल्सहरू पनि गर्दाखेरि हामीले यसको हस्पिटल वेस्टको, यो हेल्थ केयर वेस्टको भोल्युम झन् धेरै बढ्दै गएको छ। त्यस कारणले यसलाई चाहिँ टाइममा नै म्यानेज कसरी, यसको प्रपर म्यानेजमेन्ट गर्ने, कसरी यसको प्रपर डिस्पोजल गर्ने भन्ने कुराको चाहिँ एउटा अहिले कन्सर्नको विषय बनेको छ। त्यसैले आजको प्रेजेन्टेसनबाट र डिस्कसनबाट हस्पिटल वेस्टहरूलाई कसरी म्यानेज गर्ने, एफिसियन्टली कसरी डिस्पोज गर्ने, एफिसियन्टली कसरी म्यानेज गर्ने भन्ने टेक्नोलोजिसहरू सम्बन्धी जानकारीको साथै त्यसबारे भएको पोलिसीहरूबारे पनि हामीले जानकारी पाउने नै छौँ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका पूर्व उपमहानिर्देशक श्री चूडामणि भण्डारीले स्वास्थ्यजन्य फोहोर के हो, यसको व्यवस्थापन किन आवश्यक छ, यस्ता फोहोरहरूलाई कोभिड-19 महामारीको हालको अवस्थामा कसरी व्यवस्थापन गर्न सकिन्छ र यस सम्बन्धी नीति नियम के कस्ता रहेका छन् भन्ने विषयमा महत्त्वपूर्ण प्रस्तुति गर्नुभएको थियो।
हेल्थ केयर वेस्टको हिसाबले जुनसुकै हेल्थ केयरको प्रडक्टहरू सार्प, नन सार्प, यस्तै गरेर ब्लडसँग रिलेटेड भएको, बडी पार्टसँग रिलेटेड भएको, केमिकल, फार्मास्युटिकल र रेडियो एक्टिभ कुराहरू पर्छन् भनेर डिफाइन गरेको छ। अब यी कुराहरू चाहिँ hospital, primary health care center, health post, outreach service, जुन इम्युनाइजेसन सर्भिस लगायत विभिन्न सर्भिसहरू, क्लिनिकहरू, ब्लड ब्याङ्कहरू, फार्मेसी, मर्सरी, भेटनरी, एम्बुलेन्स र emergency care center, home based केयरबाट र मेडिकल स्टोर लगायतबाट सिर्जित हुने हेल्थ केयर वेस्टहरू पर्छन्। कोभिडकै सन्दर्भमा पिपिईको म्यानेजमेन्ट गर्ने कुरातिर चाहिँ हाम्रो बढी फोकस भयो। विभिन्न हेल्थ केयर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ हामीले तयारी गऱ्यौँ। त्यस्तै गरेर गाइडलाइन, इन्टरिम गाइडलाइन बनायौँ र त्यही गाइडलाइनको आधारमा चाहिँ अहिले कोभिडको सन्दर्भमा चाहिँ हामीले अगाडि बढाउन चाहिँ सहयोग भयो। र हामीसँग चाहिँ 25वटा चाहिँ हब हस्पिटल भन्छौँ, जुन चाहिँ मुटु अस्पताल अथवा मुख्य अस्पताल भनेर भन्छौँ भने कोभिडको लागि चाहिँ 28वटा चाहिँ हब हस्पिटल तोकिएको थियो। त्यो 28वटा हस्पिटलहरूमा चाहिँ WHO, GIZ र युनिसेफको तर्फबाट हामीलाई यो हेल्थ केयर वेस्ट म्यानेजमेन्टमा चाहिँ सहयोग भयो। खास गरेर 13वटामा चाहिँ जिआइजेडको डाइरेक्ट सपोर्टमा चाहिँ हामीले त्यहाँको हेल्थ केयर वेस्ट म्यानेजमेन्ट र इन्फेक्सन प्रिभेन्सन र वासको कामहरू गर्न सक्यौँ भने 12वटा अरू हस्पिटलहरूलाई चाहिँ हामीले स्वास्थ्य मन्त्रालयको बजेटबाट ट्रेनिङको पार्टहरूदेखि युनिसेफ र डब्लुएचओको सपोर्टमा काम गऱ्यौँ भने चाहिँ लजिस्टिक पार्टमा चाहिँ स्वास्थ्य मन्त्रालयले त्यहाँको तयारी गरेर त्यो प्रक्रियामा छ, धेरै ठाउँमा चाहिँ भइसक्यो होला। अहिले ठ्याक्क भर्खरैको चाहिँ प्रोग्रेस चाहिँ मलाई थाहा छैन, तर 12वटामा चाहिँ हामी तयारी गरेर अगाडि बढ्यौँ।
उक्त विज्ञान संवाद कार्यक्रममा WHO, world health अर्गनाइजेसनका national professional officer doctor Sudan Raj पन्थीले कोभिड-19 महामारीको समयमा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त हुने प्रविधिहरूबारे प्रस्तुति गर्नुभएको थियो।
कस्ता टेक्नोलोजी हामीलाई चाहियो भन्दाखेरि एउटा ESM, BEP, BAT भन्छ। ESM भनेको इन्भाइरोमेन्टली साउन्ड म्यानेजमेन्ट हुनु पर्यो, एक नम्बर 1। अर्को चाहिँ नम्बर 2 बेप भन्नाले बेस्ट इन्भाइरोमेन्टल प्र्याक्टिस जुन चाहिँ हामीले गर्न सकिन्छ त्यो हुनु पर्यो भने बेस्ट एभाइलेबल टेक्नोलोजी पनि हुनु पर्यो, न कि हामीलाई एकदम डेभलप कन्ट्रीमा भएका अहिले ओजनबाट ट्रिटमेन्ट गर्ने त्यस्तो त होला, तर नेपालको अवस्थामा एभाइलेबल पनि हुनु पर्यो। भनेपछि यी तिनवटा ESM, BEP र ब्याटलाई कन्सिडर गरेर हामीले टेक्नोलोजीलाई चाहिँ सजेस्ट गर्छौँ। सबै गर्नलाई एउटा टिममा चाहिँ वेस्ट म्यानेजमेन्ट अफिसर चाहिन्छ हामी कहाँ, तर चाहिँ उहीँ फोहोर व्यवस्थापन हस्पिटलमा कसले गर्ने भन्दा यो स्विपरहरूले यो चाहिँ फोहोर व्यवस्थापन गर्ने नपढेको त्यस्तोलाई जिम्मा दिइन्छ। यो चाहिँ waste management officer, environment engineering पढेको मान्छे चाहिँ चाहिन्छ भनेर हाम्रै कमिटीको कुरा गरेको छ। कोभिडको लागि अलग्गै गाइडलाइन केही पनि छैन, यही टेक्नोलोजी हो, यसैको लागि नेपाली र इङ्ग्लिसमा बनेको छ र सबै फोहोर रातो हुन्छ। कोभिडको केसमा इभन बिरामीले हातले पैसा समातेको छ भने पैसा पनि डेन्जर हो, त्यही भएर यसलाई कसरी ट्रिट गर्ने भन्ने सबै फोहोर रातो, त्यहाँ नन इन्फेक्सियस फोहोर केही पनि हुँदैन। सबैलाई कसरी गर्ने, कति पर्सेन्ट केमिकल कसरी अटोक्लेभ गर्ने भनेर यो छुट्याएको त्यसैमा छ। त्यो मात्रै नभएर घरमा पनि फोहोर व्यवस्थापन हामीले चाहिँ जति पनि घरमा बिरामी छन् तिनलाई पनि अरू केही गर्नु पर्दैन, यसलाई चाहिँ के छ भने कम्पोस्ट मल बनाउने अथवा फोहोरलाई 72 घन्टा जति जम्मा गरेर राखेपछि भाइरस आफै मर्छ धेरै ठाउँमा र त्यसलाई बन्द झोलामा लिएर ल्यान्डफिलमा पठाउने।
कार्यक्रममा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन सम्बन्धी जिज्ञासाहरूबारे वक्ताद्वय श्री चूडामणि भण्डारी तथा डाक्टर सुदन राज पन्थीले सम्बोधन गर्नुभएको थियो। उक्त विज्ञान संवाद कार्यक्रममा मन्तव्य व्यक्त गर्दै स्मार्ट वास सोल्युसन्स प्रालिका प्रमुख इन्जिनियर हरिप्रसाद शर्माले स्मार्ट वास सोल्युसन्स प्रालिले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनबारे जनचेतना जगाउन गरेका क्रियाकलापहरूबारे जानकारी गराउनुभएको थियो।
नन प्रफिट मेकिङ कम्पनी 2 वर्ष अगाडि खडा गरेर हामी यही वाटर सेनिटेसन, हेल्थ हाइजिन सम्बन्धमा चाहिँ यस्तै अब जनचेतना जगाउने कार्यक्रमहरू र विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। अब यसमा गत वर्ष यो कोभिडको समयमा पनि हामीले चाहिँ यो अब वाटरलाई चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ युज गर्न सकिन्छ र त्यहाँबाट निस्केको वेस्टलाई हामीले कसरी चाहिँ ट्रिट गरेर फाल्नुपर्छ भन्ने कुरा चाहिँ 7वटा 8वटा प्रोग्रामहरू गरेर विभिन्न प्रदेशको नगरपालिकाहरू, हेल्थसँग चाहिँ एसोसिएटेड मान्छेहरू सबैलाई चाहिँ हामीले जनचेतना जगाउने कार्यक्रम चाहिँ गऱ्यौँ।
कार्यक्रममा मन्तव्य व्यक्त गर्दै कार्यक्रमका विशेष अतिथि नास्टका सद्भावना दूत पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री इन्जिनियर गणेश शाहले स्वास्थ्यजन्य फोहोरहरूबाट उद्यमशीलता विकास गर्नेतर्फ ध्यान दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो।
तर खास गरेर हस्पिटल वेस्टमा जस्तै टेक्नोलोजी डेभलपमेन्टको बारेमा त्यति अगाडि हामी जान सकेनौँ। मलाई लाग्छ नास्टले यो वर्षमा चाहिँ अलिकता यो हस्पिटल वेस्ट म्यानेजमेन्टमा जो हाम्रो सुदनजीले राखे कि हामीले कुनै नयाँ यो भनौँ न त्यो जसै अटोक्लेभको कुरो गर्नुभयो, अरू अरू कुरोहरूतिर एउटा त्योतिर सोचोस् भनेर मेरो बरु सम्भव छ भने एउटा सानो कमिटी बनाएर चाहिँ यसलाई चाहिँ अलि भनौँ न आइडिया सिकिङ लिने कि अब कसैले जसै लास्ट टाइम सिलिन्डरको बनाउनेतिर लाग्यो नास्टले, त्यसैले यतातिर चाहिँ एउटा चाहिँ हाम्रो हेल्थ सेक्टरमा पनि नास्टको चाहिँ अलिकता अगाडि बढोस् भन्ने एउटा हामीले चाहिँ यो हस्पिटल वेस्टबाट चाहिँ उद्यमशीलता कसरी विकसित हुन सक्छ, त्यसको लागि कति पैसा लाग्छ, त्यो हस्पिटलले नै आफै सानो एउटा युनिटहरू या केही हस्पिटलहरू मिलेर नजिक नजिक हस्पिटलहरू मिलेर गर्न सक्छ। त्यसैले सेकेन्ड के छ भने यो टिमसँग मेरो के अनुरोध छ भने हस्पिटल वेस्ट बेस्ड अन्टरप्रेनरसिप कुन लेभलको फिजिबल छ र त्यसको लागि हामी चाहिँ त्यो यो सेक्टरमा काम गर्ने मान्छेलाई प्रोत्साहित गरौँ। यसलाई चाहिँ अब तीन किसिमको हुनसक्छ। यसलाई चाहिँ बेसिकली सोसल अन्टरप्रेनरसिपको रूपमा हो कि जसै धेरैजना संस्थाहरूले चाहिँ खालि ब्याङ्कलाई चाहिँ हार्डवेयर दिने भन्दा पनि यो हस्पिटल वेस्ट म्यानेजमेन्टतिरको पनि यो अन्टरप्रेनरसिपको रूपमा चाहिँ विकसित गरौँ, जसलाई कि हामीले चाहिँ यो लो कस्ट टेक्नोलोजी गरेर पनि हुन सक्छ।
उक्त विज्ञान संवाद कार्यक्रममा समापन मन्तव्य व्यक्त गर्दै कार्यक्रमका सभापति नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले कोभिड-19 महामारीमा प्रयोग भएका मास्क, पीपीई लगायतका सामग्रीहरूले कति फोहोरहरू निष्कासन भइरहेका छन् भन्ने तथ्याङ्क निकाल्नु आवश्यक रहेको विचार व्यक्त गर्नुभएको थियो।
अहिले हामीले वेस्टको यो पेन्डेमिकको पनि आज टपिक अलिकति जोडिरहेको भएर मैले के देखिरहेको छु भन्दाखेरि अहिले अब लाखौँ करोडौँ अरबौँमा चाहिँ होइन हामीले चाहिँ यो चाहिँ पेन्डेमिकसँग जुझ्नको लागि हामीले चाहिँ प्रोटेक्टिङ मेजर्सहरू युज गरिरहेको छ, पिपिई, मास्क होइन। एसियामा चाहिँ तपाईँको चाहिँ एबाउट यो चाहिँ कति 4.6 बिलियन्स पिपुलको चाहिँ यो वेट चाहिँ तपाईँको चाहिँ 11,000 टन्स पर डे चाहिँ यो मास्कबाट मात्रै प्रड्युस भइरहेको छ। तर हाम्रो नेपालको कन्टेक्स्टमा यो कति प्रड्युस भयो त यो पेन्डेमिकको ड्युरेसनमा, अझै त्यसलाई चाहिँ हामीले म्यानेजमेन्ट कसरी गर्यो भन्ने कुरा चाहिँ त्यस्तो अथेन्टिक रूपमा चाहिँ त्यस्तो धेरै कुराहरू अध्ययन अनुसन्धान नभएको देखिन्छ। त्यस कारणले अध्ययन अनुसन्धानमा अझै पनि यो विषयवस्तुमा पनि निकै जोड दिनुपर्ने चाहिँ मलाई लाग्दछ। यो कुराहरू छन्। अब त्यसमा पनि अब यो अहिले जुन अहिले पनि छलफलमा आएको थियो 2 kg per bed per day होइन, यो चाहिँ हस्पिटल वेस्ट छ भन्ने कुराहरू आएको छ। त्यो मध्ये पनि यदि हामीले सेग्रिगेसन राम्ररी गऱ्यौँ भने एबाउट 1/3 मात्रै 30% जस्तो मात्रै चाहिँ त्यो वेस्ट चाहिँ इन्फेक्टियस वेस्ट हुन्छ भन्ने कुराहरू आएको छ। जबकि यदि हामीले धेरै त हामी मिसकटमा गयो भने चाहिँ यसले चाहिँ एबाउट 70%को हाराहारीमा एउटा अध्ययनको एउटा रिपोर्टबाट पनि आएको थियो। त्यो हिसाबले चाहिँ गर्दाखेरि एकदम हामीले चाहिँ विचार गर्नुपर्ने चाहिँ हाम्रा वेस्टहरूलाई हेल्थ केयर सेन्टरहरूमा चाहिँ हुने वेस्टलाई चाहिँ सेग्रिगेसन चाहिँ एकदम अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने, त्यसले चाहिँ यसको हाम्रो कस्ट हेल्थ म्यानेजमेन्टको कस्ट चाहिँ निकै घटाउने क्षमता देखिन्छ। त्यो चाहिँ हामीले एकदमै अनिवार्य रूपमा चाहिँ पोलिसी चाहिँ बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने।
कार्यक्रमका मोडरेटर अर्थात् सहजकर्ताका रूपमा नास्टकी सहप्राज्ञ डाक्टर इन्दिरा पराजुली हुनुहुन्थ्यो। स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन हाल चुनौतीकै रूपमा हामी माझ देखा परेकाले यस विषयलाई सम्बन्धित सबै निकायले प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। विज्ञान संवाद सम्बन्धी यो रिपोर्टपछि नास्टले विक्रम सम्वत 2042 सालदेखि नै आफ्नो वार्षिकोत्सवका दिन अर्थात् मङ्सिर 20 गते विज्ञान तथा प्रविधिका विभिन्न विधामा पुरस्कार प्रदान गर्ने गरेको छ। सोही सन्दर्भमा आर्थिक वर्ष 2077-78मा एक नयाँ पुरस्कार काजी इन्द्र कटुवाल कृषि पुरस्कारको स्थापना गरिएको छ। उक्त पुरस्कार स्थापना सम्बन्धी समझदारी पत्र हस्ताक्षर कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना देशमा विज्ञान तथा प्रविधि मार्फत विकास र विस्तारका लागि गरिएको हो। देशलाई विकसित राष्ट्रको पंक्तिमा पुर्याउन नास्टले प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सवको दिन पारेर विज्ञान तथा प्रविधिको क्षेत्रमा गरेको अनुसन्धान, प्रकाशित कृतिको गुणात्मक स्तरको मूल्याङ्कनका आधारमा विभिन्न पुरस्कारहरू प्रदान गर्ने गर्दछ। उक्त कृतिद्वारा कुनै पनि विषयवस्तुमा गरेको उत्कृष्ट मौलिक योगदान एवं देश वा समाजका समसामयिक समस्या समाधान गर्न विज्ञान तथा प्रविधिमा संलग्न वैज्ञानिक, प्राविधिज्ञ तथा सङ्घ संस्थाहरूको सहभागिता बढ्दै जाओस् भन्ने उद्देश्यले नास्टले विक्रम सम्वत 2042 सालदेखि नै पुरस्कार वितरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। सोही सन्दर्भमा आर्थिक वर्ष 2077-78मा काजी इन्द्र कटुवाल कृषि पुरस्कारको स्थापना भएको छ। उक्त पुरस्कार नास्टको 44औं प्राज्ञ सभाबाट स्थापनाको लागि निर्णय भएको थियो र गत असारको 30 गते बुधबारका दिन नास्टमा काजी इन्द्र कटुवाल कृषि पुरस्कार सम्बन्धी समझदारी पत्र हस्ताक्षर तथा अक्षय कोष हस्तान्तरण कार्यक्रमको आयोजना गरिएको थियो। रु 1 लाख राशिको काजी इन्द्र कटुवाल कृषि पुरस्कार प्रत्येक 2 वर्षमा प्रदान गरिनेछ। नास्टले यस वर्ष अर्थात् 2078 साल मङ्सिर 20 गते पुरस्कारहरू प्रदान गर्दा उक्त पुरस्कारलाई पनि समावेश गर्नेछ। इलाम जिल्ला शान्तिडाँडा निवासी स्वर्गीय काजीमान कटुवाल र उहाँको श्रीमती इन्द्रकुमारी कटुवालका 6 जना छोरीहरूले आफ्नो बुबा र आमाले त्यस क्षेत्रका कृषि आधुनिकीकरणमा पुर्याएको योगदानको आधारमा चिरस्मरणका लागि कृषि विज्ञानका विधाहरूमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने वैज्ञानिक, प्राविधिज्ञ एवं सङ्घ संस्थालाई पुरस्कृत गर्न नास्टमा सो सम्बन्धी कार्यका लागि पुरस्कारको स्थापना गरिएको हो। उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा प्रवर्धन तथा प्रचार महाशाखाका प्रमुख श्री प्रियदर्शन मानन्धरले स्वागत मन्तव्य व्यक्त गर्दै पुरस्कार स्थापनाको पृष्ठभूमिबारे जानकारी दिनुभएको थियो।
रु 1 लाख राशिको काजी इन्द्र कटुवाल कृषि पुरस्कार प्रत्येक 2 वर्षमा प्रदान गरिनेछ। पुरस्कार लगायत प्रशासनिक कार्यका लागि अक्षय कोषमा रु 15 लाख राखिनेछ। जुन अहिले हुने यो समझदारी पत्र मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ हस्ताक्षर लगत्तै नास्टलाई उहाँहरूले चेक हस्तान्तरण गर्नुहुनेछ। नास्टले 2078 साल मङ्सिर 20 गते पुरस्कारहरू प्रदान गर्दा यो पुरस्कार पनि समावेश गर्ने उहाँहरूको इच्छा रहेकोले थप पुरस्कार रकम रु 1 लाख पनि प्रदान गर्नुहुने पनि जानकारी गराउन चाहन्छु।
त्यसैगरी पुरस्कार संस्थापकहरूको तर्फबाट प्राध्यापक डाक्टर मेनुका कटुवाल केसीले मन्तव्य व्यक्त गर्नुभएको थियो।
उहाँहरूले चाहिँ विभिन्न कृषिमा नयाँ नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस गरेर चाहिँ उहाँहरूले आफ्नो स्तरलाई, आफ्नो उत्पादनको स्तरलाई प्रविधिहरूको विस्तार गरेर छर छिमेक, जिल्ला इत्यादिहरूमा चाहिँ एउटा कृषि शिक्षाको रूपबाट पनि उहाँहरूले विस्तार गर्नुभएको थियो। एउटा एक एङ्गलले त्यसरी उहाँहरूलाई हामी विश्लेषण गर्छौँ भने अर्को हाम्रो पारिवारिक पृष्ठभूमि, 3 जना छोरा 6 जना छोरीहरू थियौँ हामी। तर छोरा र छोरीमा कहिले पनि बुवा आमाबाट भेदभाव भएन हामीलाई। छोराले जे सुविधा पाउँथ्यो छोरीले त्यही सुविधा हामीले पायौँ। त्यसै कारणले सबै छोरीहरूलाई उहाँहरूले शिक्षित बनाउनुभयो। शिक्षा नै उहाँहरूको मूल मन्त्र थियो र यसैलाई अगाडि बढाउने क्रमबाट उहाँहरूले अगाडि बढ्नुभयो र सन्तानले अगाडि त्यसलाई बढाउँदै लग्यो। फलस्वरूप आज उहाँहरूको छोरीहरूको तर्फबाट एउटा सानो सम्झना, सानो जीवित बनाउने हाम्रो प्रयास नास्टमा आएर हामीले बिसायौँ र नास्टले यसलाई स्वीकार गरेर यस क्रममा नास्टमा धेरै चर्चा परिचर्चा, यसलाई व्यवस्थित गर्ने अथवा यसको सुरुवात गर्ने कुरामा नास्टले धेरै सहयोगी भूमिका खेलिदियो।
त्यसले गर्दाखेरि आज यो दिन आयो, यो अवस्था आयो जहाँ हाम्रो बुवा आमा, हामी छोरीहरूपछि, छोराहरूपछि पनि उहाँहरू सधैँ एउटा संस्थाले उहाँहरूको नाम लिइरहन्छ, जीवित बनाइरहन्छ।
कार्यक्रमको अन्तमा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले समापन मन्तव्य व्यक्त गर्नुभएको थियो।
पुरस्कार स्थापना नास्टमा स्थापना गर्न चाहन्छ भने त्यो कार्यविधि निर्माण गर्नको लागि समिति निर्माण गरियो। उहाँहरूबाट एउटा कार्यविधि आयो र त्यसलाई फेरि हामी व्यवस्थापन परिषदले र त्यसमा यसलाई चाहिँ प्राज्ञ सभाबाट पनि पास भएर आएपछि हामीले चाहिँ यसलाई चाहिँ लागू गर्न अगाडि बढ्यौँ। र यो अन्तर्गत चाहिँ व्यवस्थापन परिषदबाट पास भइसकेपछि हामीले आह्वान गर्यौँ त्यो कार्यविधि अन्तर्गत जो कसैले पनि यो क्राइटेरिया अन्तर्गत बसेर चाहिँ यो नास्टमा पुरस्कार स्थापना गर्न चाहनुहुन्छ भने यहाँलाई welcome भनेर हामीले चाहिँ एउटा नोटिस निकाल्यौँ र त्यो नोटिसमा चाहिँ हाम्रो अहिले जुन पुरस्कार स्थापना हुन लागेको छ काजी इन्द्र कटुवाल कृषि पुरस्कारको इच्छा प्रकट गर्दै अहिलेको संस्थापकज्यूहरूबाट यो आह्वान गर्यो र यसलाई हामीले यो पुरस्कारको बारेमा हामीले प्राज्ञ सभा, स्वर्णित प्राज्ञ सभाबाट पनि त्यसलाई अनुमोदन गरेर हामीले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउने आज सुरुवात भएको जस्तो मलाई लागेको छ। मलाई अत्यन्त खुसी लागेको छ। एउटा कार्यविधिमा आधारित भएर एउटा निजी क्षेत्रबाट यो पुरस्कार जुन काजी इन्द्र कटुवाल कृषि पुरस्कार स्थापना भएको छ, यसले आगामी दिनमा एउटा धेरै निजी क्षेत्रबाट विज्ञान र प्रविधि क्षेत्रमा यो पुरस्कार स्थापना हुने बाटो खुलेको छ जस्तो मलाई लाग्दछ। यहाँहरूप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।